के साँच्चीकै गणेश लामा डन नै हुन् त?
अब डनको परिभाषा मलाई थाहा छैन।
औ डनको परिभाषा मलाई थाहा छैन।
औ डनको परिभाषा मलाई थाहा छैन।
राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने म त्यो स्वीकार्न तयार। गलत काम त मैले गरेको छुइनँ। राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने अब स्वीकार्नै पर्यो। तपाईँहरूले पनि बारम्बार भन्नुहुन्छ। अहिले काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेसको हातमा छैन, राज्य कम्युनिस्टहरूको हातमा गएको छ। किन उहाँहरूले अहिलेसम्म त उद्घोष मात्र गर्नुभएको छ, काम त केही सुरु नै गर्नुभएको छैन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा भन्ने स्लोगनसहित हामी यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ र हामीले स्लोगनलाई आत्मसात गर्दै त्यही अनुरूप आज एक सनसनीपूर्ण अन्तर्वार्ता यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। गुन्डा नाइके भनेर चिनिने डन गणेश लामा जो यति बेला राजनीतिमा हुनुहुन्छ, यहाँले ठुला ठुला प्रिन्ट मिडियादेखि अनलाइन मिडियाहरूमा उहाँको फोटोसहितको समाचारमा सम्बोधन गरिएको ओड यसो ख्याल गर्नुहोस् त, डन यानि कि गुन्डा नाइके। के साँच्चीकै गणेश लामा डन नै हुन् त? आज हामी फिल्मी कुरा टिभीमा गणेश लामासँग विशेष संवाद गर्दैछौँ र यो संवाद अन्तिमसम्म हेर्नुहोला ताकि यो संवादबाट तपाईमा पनि लागेका धेरै कौतूहलता यो अन्तर्वार्तालाई मेटाउनेछ भन्ने मलाई लागेको छ। आपराधिक समूहमा आबद्ध भनिएका गणेश लामा पछिल्लो समय नेपाली कङ्ग्रेसको पार्टीमा आबद्ध हुनुहुन्छ। उहाँलाई देख्न साथ धेरै व्यक्तिले एउटा बनाउने जुन छाप छ डनको, यो डनको विषयमा पनि प्रश्न गर्ने भएको छु। र काभ्रेबाट प्रतिनिधित्व गर्ने गणेश लामालाई धेरैले क्रसर उद्योग सञ्चालकका रूपमा समेत हेर्ने गरेका छन्। काभ्रेको रोसी खोला एरियामा सञ्चालनमा ल्याएका थुप्रै क्रसर उद्योगहरूमा उनको संलग्नता छ भन्ने गरिन्छ। के यो साँचो हो? आजको यो अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला। हामी प्रस्तुत गर्दैछौँ उनै गणेश लामासँग गरिएको एक्सक्लुसिभ कुराकानी। यति बेला सिफलमा छौँ र सिफलमा एउटा रियल इस्टेटको आज ओपनिङ भएको छ। त्यसमा पनि हाम्रो गणेश लामाको हातबाट रिबन काट्दै यहाँहरू चारैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सुरुबाट जान चाहन्छु अमन सरबाट। अमन सरको यो लगानीमा रियल इस्टेटको उद्घाटन आज र नाम पनि बडो गजबको स्पेस होइन राख्नु भएको छ। अब गणेश लामाकै हातबाट उद्घाटन गराउँदा धेरै हेर्ने दर्शकलाई जिज्ञासा हुनसक्छ। नेपाली कङ्ग्रेसको युवा नेता हुनुहुन्छ, तपाईँले खास गणेश लामाकै हातबाट किन रिबन कटाउनु भयो, लामा लामाको के सम्बन्ध हो कि भन्ने पनि हुनसक्छ। तपाईँको एन्सरबाट जान चाहन्छु म।
मेरो कनिष्ठ दाइ हुनुहुन्छ मित्र, आदरणीय दाइ मेरो, उहाँ अब राजनीतिक क्षेत्रमा चाहिँ उहाँ अगाडि बढ्नु भएको छ।
हजुर।
उहाँलाई मैले अब हिजोको दिन पनि सहयोग गरेको छु, आजको दिन पनि म सहयोग गर्छु उहाँलाई। र उहाँको हातबाट मैले चाहिँ आज उद्घाटन गरेको, उहाँलाई चाहिँ मैले चाहिँ उहाँलाई बोलाउनु भएको हो।
गणेश सरलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
सलमानजीलाई पनि स्वागत छ। र हाम्रो यता मिन कुमार तामाङ जो नेपाली फिल्मको प्रोड्युसर कलाकार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
अब गणेश सर, तपाईँ यसो फर्मल प्रोग्राममा बिरलै हिँडेको मैले पाउँछु, यो चाहिँ सम्बन्धकै कारण आउनुभयो या केही खास छ यसमा?
होइन, म प्राय धेरै ठाउँमा जान्छु, साथीहरूसँग भेट नभए होला।
हजुर।
म राजनीतिक कर्मी, राजनीति गर्ने व्यक्ति, सामाजिक काममा म जहाँ पनि पुगेको हुन्छु। सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई यो प्रश्न गर्नुभयो र म यहाँ अहिले यो उद्घाटन कार्यक्रममा आएको छु। म सर्वप्रथम त यो व्यवसायी साथीहरूलाई, सबै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन काम सुरु गर्नुभएको छ त्यसको शुभकामना र सफलताको कामना गर्न चाहन्छु सर्वप्रथम त। र जसरी अहिले अमन भाइले एउटा रियल इस्टेट, जसरी सलमान भाइ जो हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनु भएको छ र उहाँको जन्मथलो त्यहाँ भए पनि उहाँको कर्मथलो दुबई रहेछ। अहिले भर्खरै म यहाँ आएर थाहा पाएँ उहाँसँग कुराकानी गर्दा। जसरी नेपालमा अहिले 2020मा टुरिज्म इयर जसरी राज्यले घोषणा गरेको छ, त्यसलाई पनि टेवा पुग्ने किसिमले यहाँ अहिले एउटा ट्राभलको पनि उद्घाटन भएको छ। जसरी विदेशबाट, भारतबाट होस् चाहे दुबईबाट होस् या अन्य देशबाट टुरिस्टहरू कसरी भित्र्याउन सकिन्छ भन्ने उद्देश्यका साथ उहाँहरूले जुन काम गर्नुभएको छ, त्यसै गरी मिन भाइ एउटा युवा कलाकार पनि यो उद्योगमा पनि उहाँ पनि संलग्न। यो सबै युवाहरूको एउटा उत्साहका साथ सुरु गर्नुभएको उद्योगलाई टेवा पुर्याउनको निमित्त मलाई पनि उहाँहरूले एउटा दाईको नाताले, एउटा नेताको, एउटा पार्टीको कार्यकर्ताको हैसियतले यहाँ उद्घाटन प्रमुख अतिथिको लागि बोलाउनु भयो। सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
गणेश सर, एउटा प्रश्न नि, जस्तो राजनीतिक कर्मीलाई पछिल्लो समय व्यवसायहरूले हात हालिए भन्छन् होइन, यो चाहिँ संयोग हो कि अथवा के हो? जस्तो तपाईँ पोलिटिकल क्षेत्रमा हुनु होइन, अहिले रिबन काट्दै गर्दाखेरि हुन त यो आरोप तपाईँलाई मैले लाउन खोजेको होइन, तर प्रायः जसो व्यवसायीहरूले राजनीतिक कर्मीको संरक्षण चाहन्छन् अथवा साँठगाँठ चाहन्छन् भन्ने चाहिँ त्यो आरोप हजुरहरू जस्ता राजनीतिक कर्मीलाई बेला बेला लागिरहेको हुन्छ, यसमा के भन्नुहुन्छ?
त्यसलाई आरोप म भन्दिनँ। हामी राजनीति गर्छौँ भने पनि बाँच्नको लागि, आफ्नो जीविका चलाउनको लागि व्यवसाय गर्नुपर्छ। राजनीति बिल्कुलै सेवा हो, सेवाको लागि राजनीतिमा लाग्ने हो र राजनीति र व्यवसाय एउटा एक सिक्काको दुईवटा पाटो हो। म चाहिँ त्यसरी भन्न ठान्छु। त्यसलाई पोजिटिभै लिनुपर्छ तपाईँहरूले पनि।
मिन सरबाट अब कसरी शुभकामना दिन चाहनुहुन्छ? आज अमनजीले यो रियल इस्टेट उद्घाटन गर्नुभएको छ र तपाईँ नेपाली चलचित्र वृत्तमा भएको एकजना कलाकार, उहाँलाई कसरी शुभकामना दिनुहुन्छ?
सर्वप्रथम त हाम्रो आज जुन यो स्पेस रियल इस्टेट र डेस्टिनेसन फन टुरिज्मको जुन ओपनिङमा शुभमङ्गलमा जुन उहाँ चाहिँ हाम्रो गणेश दाजु आएर भनौँ न उपस्थित भएर चाहिँ उद्घाटन गर्नुभयो। त्यसको लागि चाहिँ उहाँलाई चाहिँ हामी अमन दाजुभाइ अनि हाम्रो सलमान भाइ म एकदम हृदयदेखि नै भनौँ न धन्यवाद दिन चाहन्छु। अहिले भनौँ न हामी अब एउटा अघि नै भनिहाल्नुभयो, अब गणेश दाजुले पनि भनिसक्नुभयो, अमन दाजुले पनि भनिसक्नुभयो होइन। हाम्रो र एउटा कुरा कस्तो भने अब यो जुन स्पेस रियल इस्टेटको र यो डेस्टिनेसन फन टुरिज्मको के कस्तो यताउता भन्ने त सायद तपाईँहरूले बुझिसक्नु पनि भयो होला। यसमा भन्नुपर्ने त कुनै खासै केही जस्तो लाग्दैन मलाई है।
सलमानजी कसरी शुभकामना दिनुहुन्छ हाम्रो अमनजीलाई, नयाँ बिजनेस उहाँले सुरु गर्नुभएको छ?
First of all, I like to thank Mr. Ganesh Lama. Thank you for coming and giving us respect. First of all, I am not of your country. I come from Dubai. I am a businessman. I met Aman also. I thank Aman also, and especially Meen also, in front of everybody, because I have my own company in Dubai, which is called Destination Fun Tourism. I have given franchisee to Mr. Aman Lama and Meen Tamang, because they are going to take care of my tourism. I told, sir also told that we are going to start, Nepal is promoting 2020 tourism. I told before also that we are going to support, okay, we are using all the powers to support Nepal for 2020 tourism. So that is the main reason I started in Nepal Tourism Company, to support Nepal 2020 tourism. Okay, we are going to do lot of groups. We also work with lot of companies and everything. Okay, thank you everybody for coming, and I hope all you people came here and give us a respect. That respect is enough for us. Okay, and we'll well wish for Nepal. The Nepal 2020 Expo will grow more, and a lot of people will come to Nepal to see Nepal. We will also try best from Dubai, from India, from all over the world that people will come and visit Nepal. Thank you.
Aman sir, अब हाम्रो सेवा र सुविधाको विषयमा केही जानकारी दिनुहोस् न, ताकि धेरै दर्शकले हेरिरहेका छन्। तपाईँको यो सिफलमा आज उद्घाटन गरिएको छ होइन, र धेरैले सेवा पनि लिने एउटा मौका प्राप्त गर्न सक्छन्। के छ सेवा र सुविधाहरू?
अब सेवा र सुविधा भन्दाखेरि अब मैले अब रियल इस्टेट चलाएको झन्डै 10-12 वर्ष भइसक्यो, इन्डिभिजुअल चलाएको। अझै म अब कम्पनी चाहिँ मैले खोलेर चाहिँ उद्घाटन गरेको आजको दिनमा होइन। त्यो भएको कारणले मैले चाहिँ अब त्यसमा त म त्यतिकै अब बिजनेसमा हुनै छु। अनि उहाँले चाहिँ त्यो बढाउनु भएर यसरी गरौँ त्यसरी गरौँ भनेर कारणले चाहिँ मैले चाहिँ ट्राभलमा चाहिँ हात हालेँ। र कुनै पनि मैले कम्पनीबाट मेरो जग्गा कसैले किन्यो भने भोलि मैले दुबईमा चाहिँ मैले उहाँलाई चाहिँ अब घुमाउने वा जग्गा किन्ने मान्छेलाई त्यो चाहिँ मैले उहाँहरूलाई दिनेछु।
हाम्रो धेरै किसिमको फेसिलिटी छन्, यो त बिस्तारै बिस्तारै हजुरहरूले पनि भनिहाल्छ अभियसली नै होइन। के कस्तो भनौँ न यसको छ होइन।
अमन सर, केही लगानी खोल्न मिल्छ? यो अब अहिले लगानी नगरी केही प्रतिफलको आशा गरेर हुँदैन, तर लगानी त्यति सुरक्षित छैन पनि भनिन्छ। र तपाईँले यो अहिले चाहिँ नि अब दुई तिहाईको सरकार होइन, धेरै कुराहरू आइरहँदाखेरि कता कता बिजनेसमा पनि धेरै साथीहरू इच्छुक भएको मैले पाएको छु। यसको लगानी के कति हो, खोल्न मिल्छ भने यसो भनिदिनुहोस्।
लगानी त टेन्टेटिभ मैले त अब अहिले खोल्नै मिल्दैन, किनभने मैले अब लगानी कति गरेँ के गरेँ भन्ने कुरो त अब एकजना मलाई पनि थाहा छैन, कति गएको छ कति कहाँ गयो के भयो मलाई पनि थाहा छैन एक्चुअली होइन। यसमा चाहिँ खोल्नै मिल्दैन, अब यसमा चाहिँ पछि नै अब।
अब गणेश सर, जस्तो अब तपाईँ यहाँ जोडिए पछाडि अलिकति राजनीतिक वृत्तको पनि कुरा जोड्नुपर्छ। अहिले प्रतिपक्ष भएर काम गरिरहँदाखेरि दुई तिहाईको सरकारलाई सघाउ पुर्याएन भन्ने जस्ता आरोप तपाईँको पार्टीलाई लाग्ने गरेको छ र त्यसमा पनि धेरै कुराहरू अब संसदमा दिनौँ जसोको संसदै अवरुद्ध होइन, त्यो देख्दाखेरि कता कता तपाईँलाई फिल हुन्छ कि आफ्नो पार्टीले प्रतिपक्षको भूमिका अलि गहन जिम्मेवारीपूर्वक ननिभाएको भन्ने लाग्छ तपाईँलाई?
होइन, हामीले बोल्दै पनि आएका छौँ। तपाईँ मिडिया मार्फत धेरै कुरा आइसकेको छ। सकारात्मक कुराको लागि हामी पोजिटिभ भूमिका खेल्छौँ र जो गलत काम हुन्छ, जसरी सबैतिर निषेधको राजनीति गर्न खोजिन्छ, चाहे त्यो विभिन्न विधेयकको नाममा, चाहे प्रेस विधेयक होस्, चाहे त्यो मानव अधिकार विधेयक होस्, अन्य सबै धेरै कुराहरूमा तपाईँहरूले मिडिया मार्फत त्यो कुरा छर्लङ्गै छ। यी यस्ता यस्ता गलत कुराहरूलाई हामीले विरोध गरेका छौँ। जसरी मानव अधिकार स्वतन्त्रता, प्रेस स्वतन्त्रताको कुराहरूमा हामीले खुलेर विरोध गरेका छौँ भने उहाँहरूले गर्नुभएका सकारात्मक कामहरूलाई हामीले सकारात्मक भूमिका खेल्ने हामीले बारम्बार हाम्रा केन्द्रीय पार्टी कार्यालयबाट, प्रवक्ताबाट हामीले प्रेस मिट गरेरै हामीले बोल्दै आएका छौँ। हामी नेपाली काङ्ग्रेस पार्टी एउटा संस्कार बोकेको पार्टी हो, यो देशको सबभन्दा पुरानो पार्टी हो। हरेक परिवर्तन र हरेक आन्दोलनमा नेपाली काङ्ग्रेसको भूमिका, त्यसको अगुवाई सबै नेपाली जनताले सर्वविदितै थाहा छ। र अहिले हो भर्खरै 74मा सकेको निर्वाचनमा जनताले साँच्चीकै नेपालमा एउटा स्थायी सरकार भएन, समृद्ध नेपालको लागि जसरी अहिले वाम गठबन्धन दुईटा पार्टीले दुईटा चुनाव चिन्हबाट एउटै खालको घोषणापत्र, उहाँहरूले चुनाव चिन्ह चाहिँ दुईटा तर घोषणापत्र चाहिँ एउटा खालको उहाँहरूले उद्घोष गर्नुभयो। त्यसलाई विश्वास मानेर जनताले भोट दिए, उहाँले एउटा अभिमत पाउनु भएको छ। त्यो अभिमतलाई चाहिँ अहिले घटाउने कामहरू गर्नुभएको छ उहाँहरूले। त्यो कारण गलत कामको लागि हामीले विरोध गरेका हौँ र सकारात्मक कामको लागि सधैँ नेपाली काङ्ग्रेस सपोर्ट गर्छ, त्यसलाई अगाडि बढाउँछ नेपाली काङ्ग्रेसले।
यो समग्र पार्टीको कुरा भयो, तर केपी ओली सरकारको घर घरमा होइन ग्यासको पाइप पुर्याउनेदेखि लिएर रेल ल्याउने कुराहरूमा चाहिँ तपाईँ पनि यो नजिकबाट निहाल्दाखेरि के टिप्पणी गर्न चाहनुहुन्छ केपी सरकारलाई तपाईँको आफ्नो?
होइन, उहाँहरूले अहिलेसम्म त उद्घोष मात्र गर्नुभएको छ, काम त केही सुरु नै गर्नुभएको छैन। अहिले पटक पटक यो मिडिया मार्फत नै मैले देख्दाखेरि पनि मिडियाले सोद्धाखेरि हामीले भर्खर जग बसाल्ने काम गरेका छौँ, काम गर्छौँ भन्नुभएको छ। अब उहाँहरूको कार्यकाल 5 वर्ष छ, ठिक छ, उहाँहरूले त्यो कामलाई सफलतापूर्वक पुरा गर्नुभयो भने नेपाली काङ्ग्रेसको सपोर्टै हुन्छ, हामी त्यसलाई एप्रिसिएटै गर्छौँ, स्वागतै गर्छौँ। नत्र जनतालाई धुलो छर्ने, जनतालाई भ्रम मात्र छर्ने काम गरेका छन् भने आउने निर्वाचनमा जनताले त्यो कुरालाई एउटा न्यायाधीशको रूपमा काम गर्नेछ।
अब तपाईँको आफ्नै पार्टीको महाधिवेशनको नि चर्चा चलिरहेको छ, तयारी केही छ तपाईँको पनि? अब पार्टी महाधिवेशनमा सभापति कसलाई उठाउने भन्ने पनि विभिन्न मत मतान्तर, त्यसमा पनि अहिले चाहिँ नि गुट उपगुट होइन धेरै गुटहरू भएका कारण चाहिँ यो केन्द्रीय समितिको बैठक स्थगितदेखि लिएर धेरै कुराहरू छरपष्टै भएको छ। महाधिवेशनलाई लिएर केही भन्नुहुन्छ?
महाधिवेशन हाम्रो पार्टीको अब अहिले भर्खरै 3 वर्ष चान्चुन भयो, अझै 1-1.5 वर्ष बाँकी छ। महाधिवेशनको चर्चा चलेको अवश्य पनि हो, महाधिवेशन समयमै हुनुपर्छ भन्ने पक्ष साथीहरू पनि छन्। त्यसलाई सबै पार्टीका साथीहरूले टाइममै हुनुपर्छ महाधिवेशन भन्ने पक्षमै हो। र तपाईँले उठाउनु भएको गुट उपगुट साँच्चीकै पार्टीलाई बलियो बनाउनको लागि, स्वस्थ राम्रो पार्टी बनाउनको लागि गुट हुनुपर्छ, पार्टी बिगार्नको लागि होइन, पार्टी सपार्नको लागि गुट हुनुपर्छ। हाम्रो पार्टीमा अब टाइममै महाधिवेशन हुनुपर्छ भन्ने पक्षमै हो म पनि।
तपाईँ विशेष गरी काभ्रेबाट प्रतिनिधित्व गर्ने भएको हिसाबले काभ्रेको कुराहरू आउँदाखेरि चाहिँ त्यहाँ क्रसर उद्योग धेरै सञ्चालन भएर अहिले जमिन भाँसिएकोदेखि लिएर धेरै कुराहरू आएका छन्। त्यो क्षेत्रलाई अझ व्यवस्थित पार्नका लागि तपाईँको ठुलो हात हुनसक्छ, तर तपाईँलाई पनि आरोप लाग्छ कि क्रसरमा त अझ तपाईँ नै सामेल हुनुहुन्छ भन्ने जस्ता कुराहरू, यो अलिकति प्रश्न पारिदिनु न, के तपाईँ संलग्न हुनुहुन्छ हुनुहुन्न? तर हामीले खास जमिन भाषीको कुराहरू गर्ने हो भने, गएको पहिरोलाई हेर्ने हो भने रोसी खोलामा त्यत्रो बाढी पनि बग्यो होइन, र धेरै खेतीयोग्य जमिन बगाएका छन्। एउटा काभ्रेको शुभचिन्तकको हिसाबले पनि यो तपाईँलाई मेरो प्रश्न।
तपाईँले जुन प्रश्न गर्नुभयो, कुनै पनि उद्योग कुनै पनि विकासको लागि चाहिने मेटेरियल भनेको बालुवा, गिटी, ढुङ्गा, माटो, इँटा पर्दछ होला। र त्यो उद्योग खोल्नको निमित्त नेपाल सरकारबाट दर्ता भएर नेपाल सरकारले सबै चिज प्रमाणपत्र दिएर काम सुरु भएको हुन्छन् होइन। हो, अवश्य तपाईँले भने जस्तै काठमाडौँ उपत्यकाको सबभन्दा नजिकको जिल्ला काभ्रे भएको कारण होला त्यहाँ अलिक बढी उद्योगहरू होला। त्यसलाई अव्यवस्थित छ भने व्यवस्थित गर्नुपर्छ, राज्यले पनि त्यसलाई व्यवस्थित गराउनुपर्छ। कुनै पनि जनताले त्यहाँ उद्योग सञ्चालन गरिरहेको छ भने त्यसलाई व्यवस्थित रूपले चलाउनलाई निर्देशित पनि गर्नुपर्छ, ठाउँ पनि देखाउनुपर्छ। र गलत किसिमले त्यहाँ सञ्चालन भएको छ भने त्यसलाई राज्यले कारवाही पनि गर्नुपर्छ। रह्यो कुरा अब अहिले हाम्रो देशमा कुनै पनि चिज चलाउनुभन्दा अगाडि पहिला नै हाम्रो फिजिबिलिटी तयारी नभएको, अब पहिला राज्यले प्रमाणपत्र दिइहाल्ने, राज्यले स्वीकृति दिइहाल्ने, त्यो किसिमले अलि धेरै भएको होला मलाई जहाँसम्म लाग्छ। र त्यो उद्योग भएर घाटा चाहिँ राज्यलाई हुँदैन, किनभने रोजगारी पायो, राज्यलाई ट्याक्स तिरेको छ र राज्यको विकास निर्माणको लागि चाहिने मेटेरियलै नै हो होइन। अब त्यहाँ उद्योग नभएको भए सायद कहाँबाट ल्याउने होइन, धेरै टाढाबाट ल्याएर त्यो पोसिबल पनि छैन होला। त्यो कुराहरू तपाईँले जुन कुरा उठाउनुभयो काभ्रेको सवालमा त्यहाँका जनताले रोजगारी पनि पाएका छन्, राज्यलाई ट्याक्स धेरै तिर्ने मध्येमा पनि पर्छ। मैले देखेको चाहिँ त्यो कुरा
तपाईँ राजनीतिमा आएपछि एउटा तरङ्ग पनि आयो, धेरैले आफ्नै तरिकाले विश्लेषण गरे, तर तपाईँ सुरुमा फोरममा जानुभएको थियो, तर कङ्ग्रेसतिर आउँदाखेरि तपाईँ आफै पनि विचलित भएको हो कि भन्ने धेरैले अनुमान गरे। त्यो यात्रा विचलित थियो या के थियो?
होइन होइन होइन, त्यो मैले एउटा विशुद्ध सेवाको रूपले राजनीतिलाई अँगालेको हुँ। हो, एउटा म लोकतान्त्रिक फोरममा आबद्ध थिएँ। जब यो देशमा 74को निर्वाचनभन्दा अगाडि राजनीति तरङ्ग दुईटा ध्रुवीकरण भयो, एउटा कम्युनिस्टहरूको एकीकरण भए, कम्युनिस्टहरूको एउटा ध्रुवीकरण बन्यो, त्यसै गरी डेमोक्रेट लोकतान्त्रिक धारहरूको एउटा ध्रुवीकरण भयो। म जुन पार्टीमा आबद्ध थिएँ त्यो पार्टी चाहिँ लोकतन्त्र प्रजातन्त्रलाई विश्वास गर्ने पार्टी हो। अवश्य पनि यो देशमा लोकतन्त्र प्रजातन्त्र खतरामा पुग्न लाग्यो भनेर मेरा श्रद्धेय अध्यक्ष विजय कुमार गच्छेदारले चाहिँ नेपाली काङ्ग्रेसमा छलफल गरी नेपाली काङ्ग्रेसमा समायोजन र विचलित भयो होइन, पार्टी एकीकरण भएको हो। र अहिले पनि हाम्रो पार्टी एकीकरणको क्रम चलि नै रहेको छ। त्यो म आफू पनि विचलित भएको छुइनँ। म जब अहिले 17-18 महिना भयो पार्टी कङ्ग्रेसमा आबद्ध भएको, म कङ्ग्रेसकै चुनाव चिन्ह पार्टी एकीकरणपछि रुख चुनाव चिन्हबाटै म चुनाव लडेको 74मा, र त्यो पछि हामीले भर्खरै जनजागरण अभियान सकायौँ। यसरी नै पार्टीको चरणबद्ध कार्यक्रमहरू आइरहेछ। त्यो सबै कार्यक्रममा म आबद्ध भएर, म आफू सरिक भएर मसँग लागेका साथीभाइलाई पनि त्यसमा सरिक गराएर म अगाडि बढिरहेको छु। म एक रति पनि विचलित भएको छुइनँ।
अहिले एउटा शक्ति छ जुन समूह अथवा अब यो केपी सरकारको भाषामा भन्दाखेरि लुटेरा समूह होइन, विप्लव माओवादी, त्यसको अस्तित्व स्वीकार्न नसकिरहेको यो सरकारले बेला बेला माइला लामा अथवा कलाकारहरू अपहरण गर्दाखेरि अथवा गिरफ्तार गर्दाखेरि निरङ्कुश सरकारको रूपमा यसलाई परिभाषित गरेको हामी पाउँछौँ। र गृहमन्त्री रामबहादुर थापा बादल जो विप्लवजीको त सहपाठी नै हुनुहुन्छ, तपाईँहरूको पार्टीले पनि भनेको हो उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ होइन, र उहाँहरूको पनि आवाज सुनिनुपर्छ भनिरहँदाखेरि अहिलेको सरकारले चाहिँ विप्लवलाई प्रतिबन्धै लगाउनु अथवा विचारै नसुनिनु यो कुरा आउँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ? अब तपाईँको पार्टीले एकातिर उसलाई पनि सामेल गराउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू विप्लवसँग मिल्यो भन्नेसम्मको आरोप पनि तपाईँहरूलाई लागेको छ।
लामो समय हाम्रो देशले एउटा द्वन्द्व खेपेको देश, धेरै हामीले 17,000 मान्छे त काउन्ट गर्दाखेरि 17,000 मान्छेले शहादत प्राप्त गरेका छन्, रगत बगाएका छन्। त्यो आन्दोलन पनि एउटा मुक्तिको आन्दोलन थियो, परिवर्तनको आन्दोलन थियो। जनतालाई त्यो किसिमको एउटा आश्वासन दिएर आन्दोलन भएको थियो। भर्खरै हामीले फेरि 8-10 वर्ष भयो, त्यसको शान्ति प्रक्रिया हाम्रा श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यो चिज सफल भएको थियो। र अहिले भर्खरै 74 पछि हामीले संविधान, नयाँ संविधान पनि कार्यान्वयन गऱ्यौँ, तिनै तहको निर्वाचन गऱ्यौँ। यो सबै परिवर्तनहरू, सबै उपलब्धिहरू हासिल गरिसकेपछि फेरि एकपटक नेत्रविक्रम चन्दको नेतृत्वमा विप्लवजीले एउटा फेरि आन्दोलन सुरु गर्नुभएको छ। त्यो पनि राजनीतिक आन्दोलनै हो। त्यसलाई राजनीतिक किसिमले समाधान खोज्नुपर्छ भन्ने मान्यता हो काङ्ग्रेसको। त्यसलाई दमन गरेर, त्यसलाई कसैलाई हत्या गरेर त्यसको समाधान हुँदैन भन्ने पक्षमा कङ्ग्रेस हो। हिजो कङ्ग्रेसले नै यसको समाधान काङ्ग्रेसले नै खोजेको। अहिले काङ्ग्रेस प्रतिपक्षमा छ, काङ्ग्रेसको हातमा छैन, राज्य कम्युनिस्टहरूको हातमा गएको छ र काङ्ग्रेसले त्यो सजग मात्र गराएको हो। त्यो राजनीतिक, बिल्कुलै राजनीतिक आन्दोलनमा सरिक भएका व्यक्तिहरूलाई राजनीतिक किसिमले समाधान गर्नुपर्छ भन्ने पक्षमा हो काङ्ग्रेस चाहिँ।
अब मेरो अन्तिम सवाल, हुन त मान्छेको यो लाइफमा विभिन्न जर्नी हुन्छ, त्यो जर्नीलाई पार गर्ने क्रममा मानिसले विभिन्न पेसा र व्यवसाय अपनाएको हुन्छ। तपाईँले राजनीति क्षेत्रमा आउनुभयो, तर तपाईँको पृष्ठभूमिलाई हेर्दाखेरि धेरैले तपाईँलाई अझै पनि झट्ट सम्झिँदाखेरि डनको उपमा दिन्छन्। त्यो तपाईँले आफैलाई चाहिँ कतिको त्यसले दुखी अथवा सुखी तुल्याउँछ? जुन वर्ड धेरै ठाउँमा तपाईँ कार्यक्रममा जाँदा होस् अथवा विभिन्न सभा समारोहमा एटेन्ड हुँदा होस्, झट्ट मानिसले सुरुमा तपाईँलाई देख्न साथ बनाउने एउटा छाप डनको छ।
अब डनको परिभाषा मलाई थाहा छैन। राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने म त्यो स्वीकार्न तयार। गलत काम त मैले गरेको छुइनँ, होइन? त्यो कारण राम्रो काम गर्ने मान्छेलाई डन भनिन्छ भने त्यो अब स्वीकार्नै पर्यो। तपाईँहरूले पनि बारम्बार भन्नुहुन्छ है।
हस्, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। अमनजी, पुनः एकचोटि यहाँलाई सफलताको शुभकामना, रियल इस्टेट खोल्नु भएको छ। र सलमानजी, हाम्रो मिनजी, यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु यो संवादको लागि।
धन्यवाद हजुरहरूले यहाँसम्म आएर हाम्रो दुई चार शब्द बोल्ने अवसर मौका दिनुभएको।
धन्यवाद।
हस्, thank you so much. अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.